सौहार्दपूर्ण वातावरणमा हामीले छलफल गर्यौँ र यसलाई सहमतिमा नै टुङ्ग्याउनु पर्छ भन्ने दिशातर्फ हामी लागेका छौँ।
सहमति भनेको
एउटा समिति बनाउने जुन स्पिरिटमा शनिबार शीर्ष नेताहरूले एउटा स्पिरिटमा संसदीय छानबिन समिति बनाउनु भन्ने स्पिरिटमा टुङ्ग्याउनु भएको थियो, त्यो दिशातर्फ हामी उन्मुख छौँ।
आज भएको नयाँ प्रगति चाहिँ के हो? यो हिजो अस्तिदेखि नमिलेको विषय त नामको विषयमै नमिलेको विषय थियो, आज चाहिँ के भयो त?
अनि केही प्रस्तावहरूमा छलफल भइराखेको छ, तर त्यो प्रस्तावमा एकदम घनीभूत भन्दा पनि प्रारम्भिक केही उपायहरू, बीचका बाटोहरू खोज्न सकिन्छ कि भन्ने कुराहरूमा छलफल चलिरहेको छ अहिले।
के हो त्यो प्रस्तावहरू?
के नमिलेको चाहिँ के हो?
ती प्रस्तावहरू के?
कङ्ग्रेसले हामीले चाहिँ गृहमन्त्रीको नाम लिइरहेको छौँ, गृहमन्त्रीको नाम चाहिँ राख्नुपर्छ भनेर भनेको छ। त्यस विषयमा रास्वपाको धारणा चाहिँ के हो?
होइन, यसमा उहाँहरूले त्यही धारणा हुनुपर्छ भन्ने छ जस्तो मलाई लाग्दैन। मैले जे उहाँहरूबाट सुने त्यो विभिन्न सञ्जालहरूमा, मिडियामा त्यो आएको छ, तर हामीले छलफल गर्दै गर्दाखेरि उहाँहरूको कन्सर्न हो त्यो भन्ने कुरा राख्नु भएको छ।
बटम लाइन त हाम्रो त्यही हो भनेर भन्नुभयो भर्खरै।
हामीले त स्पष्ट रूपमा के अस्ति हाम्रो पार्टी सभापतिले के भनिसक्नु भएको छ भने हामी बस्दाखेरि अप्ठ्यारो हुन्छ भने टिआर बन्ने क्रममा हामी नबस्दा पनि हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। मैले त्यो कुरा पनि आज राखेँ। यदि हाम्रै उपस्थितिले टिओआर बन्नलाई टिओआर बन्ने कुरामा चाहिँ अप्ठ्यारो हुन्छ भने यहाँ बस्नु मेरो बसिराख्नु जरुरी छैन पनि भनेको हाम्रो कारणले गर्दाखेरि टिओआर बन्ने कुरा रोकिँदैन।
त्यो त फेरि भन्ने कुरा भयो, मिलाउने कुरो।
रास्वपा बस्ने नबस्ने भन्दाखेरि पनि गृहमन्त्रीको नाममा चाहिँ तपाईँहरूको के हो भन्ने कुरा हो।
सबै कुरा त नाम चाहिँ उल्लेख गर्ने नगर्ने भन्ने
हामी समग्र हाम्रो त सुरुदेखिकै पोजिसन एउटा आरोपको आधारमा नै छानबिन समितिबाट कोही व्यक्ति दोषी देखेला त्यो पछिको कुरा हो, तर सुरुमा नै एउटा व्यक्तिलाई दोषी करार गरेर छानबिन समिति बन्न हुँदैन भनेर त मैले अस्ति यहाँहरूकै अगाडि पनि बोलिसकेको छु।
कङ्ग्रेसले के पनि भन्यो भन्दाखेरि त्यो टिओआर बनाउँदाखेरि चाहिँ कङ्ग्रेसको चाहिँ आरोप छ गृहमन्त्रीमाथि, त्यसरी पनि जाउँ भनेर पनि भन्दैछ। त्यसमा चाहिँ के हो तपाईँ?
त्यही आरोपको आधारमा सिधा आरोपकै आधारमा संसदीय छानबिन बन्न मिल्दैन, त्यो न्यायोचित हुँदैन भन्ने हाम्रो सुरुदेखिको अडान छ।
दाइ, कङ्ग्रेसले आज भन्यो,
त्यहाँ त पुगिसक्नुभयो नि, समिति बनाउनेतिर त पुगिसक्नुभयो।
आरोपको आधारमा बन्दैन, तर त्यहाँ समस्या भएका विषयहरू, मुद्दाहरू छन् भने त्यसमा हामी अगाडि बढ्न सक्छौँ भनेर आजसम्म हामी लागिरहेका छौँ।
काङ्ग्रेसले अहिले भनेर गयो मिड पोइन्ट खोज्ने जिम्मेवारी चाहिँ उहाँहरूलाई एउटा प्रस्ताव लिएर आउनुहोस् भनेर हामीले सरकारलाई भनेको छौँ भन्ने कुरा हो।
त
त्यो मिड पोइन्ट चाहिँ के विषयमा हो र के आउँछ उनीहरूलाई के छलफल हुन्छ?
त्यही अघि यहाँहरूले जुन विषयमा हामी छलफल गरिरहेका छौँ, उहाँहरूले सुरुदेखि नै एउटा व्यक्तिमाथि नै केन्द्रित हुनुपर्छ आरोप लगाउनु भएको छ। त्यो आरोपकै आधारमा संसदीय छानबिन बनाउनुपर्छ भन्ने कुरा उहाँहरूको रह्यो। हामीले त्यो सुरुदेखि राखेको कुरा चाहिँ त्यो न्यायोचित हुँदैन। अब छानबिन भएपछिका कुराहरूलाई छानबिन अगाडि नै राख्दा त्यो न्यायसँग देखिँदैन, त्यसले गलत नजिर बस्छ भनेर हामीले सुरुदेखि भनेको कुरा हो। तर त्यो बाहेक पनि फेरि हाम्रो बुझाइ के छ भने हामी यही कुराले गर्दा कुनै हाम्रो कारणले गर्दाखेरि समिति बन्दैन जस्तो उहाँहरूलाई लाग्छ भने हामी समितिमा बस्दैनौँ पनि, तर भोलिका दिनमा भविष्यमा हामीले स्थापित गर्ने नजिर सही कस्तो नजिर स्थापना गर्ला अहिलेको बनेको समितिले, त्यस्तो खाले समिति बनाउनको लागि हामी उहाँहरूलाई पूर्ण जिम्मेवारी दिन पनि तयार छौँ।
होइन, तपाईँहरूले ल्याउने प्रस्ताव कस्तो हुन्छ, अबको खाका कस्तो हुन्छ भन्ने कुरो क्या,
त्यसमा हामी छलफल गर्ने क्रममा नै छौँ। त्यो छलफल भइसकेपछि हामी नयाँ कुनै प्रगति भइसकेपछि, ठोस प्रगति भएपछि आउला।
कतिखेर बस्ने हो अब अर्को बैठक?
अहिले त्यसको समय किटान गरिएको छैन, दिउँसो बस्ने भन्ने मोटामोटी सहमति छ।
धन्यवाद।